फाइनल्ली गाइस चाहिँ होइन, हाम्रो चाहिँ आजदेखि अब प्र्याक्टिकल इक्जाम सिक्जाम सब सकेको छ। अब चाहिँ जस्ट सेकेन्ड इयर चाहिँ अब कट्यो भन्दा हुन्छ, अब चाहिँ थर्ड इयर बाँकी छ। आज चाहिँ प्र्याक्टिकलहरू पनि भ्याइयो, भोलि चाहिँ बिदाई कार्यक्रम छ सिनियर ब्याचले चाहिँ थर्ड इयरलाई चाहिँ। त्यही हो, अब कपाल पनि बढेको छ है गाइज। अब भोलि बिदाई कार्यक्रम भनेपछि त यसो हुन्छ नि त, कपाल सपाल पनि फाल्नुपर्ने छ। सो बसन्तपुरतिर जान्छौँ होला अनि हल्का कपाल सपाल फाल्नुको लागि। अनि भोलि बिदाई कार्यक्रम छ, अनि भोलि नै हामी जहाँसम्म भोलि सुरेश दाईकोमा जान्छौँ भोलिको बास बस्नको लागि। अनि त्यसपछि चाहिँ पर्सि चाहिँ हामी सायद घरतिर हिँड्छौँ होला। अघि नै पहिला तपाईँलाई मैले भनिसकेको थिएँ कि आज अहिले यसपालि चाहिँ जो धेरै ठाउँमा घुम्न जाने प्लान भएको छ। सो त्यही नै हो, एकदिनपछि म तपाईँलाई चाहिँ ड्रेस चेन्ज गरेर मिल्छु है त। गाइजहरू, म चाहिँ अब रेडी भएको छु अब कपाल काट्नको जानको लागि। अनि भोलिको प्रोग्रामको लागि त्यो मायाको चिनोहरू अनि अरू अरू ब्यानरहरू बनाउने काम पनि छ, त्यसको लागि अरू साथीहरू पनि जाँदै हुनुहुन्छ। सो अब हामी चाहिँ जान्छौँ, म सिधै अब तपाईँलाई नै कपाल काट्ने ठाउँमा भेट्छु है। ल भाइ साहब, दाइले चाहिँ अब मेवा काट्दै, ए दाइको टिकटक भिडियो बन्यो अब। यता आमा new phone, new phone high गर्देऊ न, हाई गरेको हेर्छु ल। अझै लजाउँदै छ, के को भिडियो कल हुनु?
विभाग दोस्रो ब्याच परिवार देखाउँछ है।
यो चाहिँ हाम्रो भोलि कार्यक्रम हुने कार्यक्रम चाहिँ हाम्रो ग्रुप। हामी चाहिँ माडी भिलेज रिसोर्टमा चाहिँ यहाँको हुन्छ नि त भोलिको लागि चाहिँ बुकिङको लागि आएको। यो चाहिँ माडी भिलेज रिसोर्ट भयो। यो चाहिँ हाम्रो भोलिको क्याबिन। जस साह्रै चाहिँ दामी छ।
अहिले काट्न लाग्यो कुनी मैले कस्तो फरक देखाएँ। तिम्रोबाट अलि लामो, तिम्रो अलि नसुहाए जस्तो माने। तिनको राम्रो भयो त फेरि अस्ति तिम्रो भन्दा कट एउटै गरे तर तिनको राम्रो देखियो क्या। मैले त तिनको राम्रो मानेको। फेरि चाहिँ अवस्था अनुसार हुने।
यस्तो यो सिधा हुन्छ नि, यो स्लोप हान्दाखेरि यस्तो, अनि यस्तो यस्तो यस्तो, यो चाहिँ यहाँसम्म होइन, यस्तो भी कट जस्तो यहाँ।
कट चाहिँ कुन फोटो छ, भिडियो छ?
कोट भन्ने थाहा छैन के पनि छैन।
त्यो झ्याउ भइहाल्छ नि यार। तिम्रो अब यस्तो भन्यो, त्यस्तो यता हर्स कट्ने हुन्छ, भी कट्ने हुन्छ। अब कुन हान्ने?
कुन कट काट्छ
भीमा पनि फेरि भीमा
भिकट होला,
भिकट ल, भिकट ल, अब no change, final decision,
भिकट
सोच है पहिले।
final decision.
तर डट हान्नु सकिनँ।
अहिले हान नि डट।
अहिले टाढो हान न लामो कपाल। अझै कपाल काटिया।
ओ सचिन ब्रो, ओहो हाम्रो मुकु भाइ।
धेरै लामो।
भोगटे हो क्या भाइ, भोगटे, भोगटे हो, भोगटे।
राम्रो देखिएन अझै मिलाउनु पर्छ।
के छ यार दाइ? सन्चै हुनुहुन्छ?
बनाउनु पर्छ ठुल्ठुलो होला। जौले लामोबाट एकैचोटि छोड।
झिल्के हुनुभयो त, झिल्के। भेटेन त होइन, तर जे होस् हामीसँग केटाहरूसँग टक्कर लिने खाले झिल्के हुनु नि भयो। भोलि दाइलाई हेरेर सताउने भयो यार, है दाइ? वाह, यो हो नि त। तपाईँ छप्री कट हान्नुभयो यार दाइ, यार त भएन यार दाइ, यार त हामीले एउटा भन्नु तपाईँले एउटा गर्नुभयो यार त दाइ, भएन। अ विष्णु दाइ भएन को भएन। कपाल काट्ने र बोल्ने अनि के हुन्छ? अँ विष्णु दाइ हेर न हनुमान जस्तो भएर मुख हेर, मुख हेर न मुख। दाइ भन्नु न के हुन्छ, के बोल्न आउन्न भन्नु होइन दाइले कपाल काट्ने बेलामा। जस दाइ रमाइलो हुनुहुन्छ। नानी
झ्याउला पनि
यसो गर, यहीँ गर,
त्यही झ्याउला छ मलाई त।
यसो गर, यसो यसो हात खै हात खै यसो गर, यसो गर,
त्यस्तै छ
सरी भनिदेऊ, सरी।
फेरि पहिला बोलाएको पहिला पनि सर मात्र भन्थे, अहिले फेरि रोज नै नगरौँ न त बुढिया।
खोला त पानी पानी खोला न।
दाइ केमा हेन्सी होइन र भन्नु न, भन्नु न, भन्नु केमा हेन्सी होइन र भन्नु न,
यस त्यो जाने धेरै जाने
भन्नु न, यता हेर्नु न,
हिउँमा त पनि शान्ति हुने भनेर
अब सिद्धियो।
केमा हेन्सी होइन र भन्नु न।
अझै हो मेरो त्यो हराइसक्यो।
बढेन मेरो कति हो त्यहाँ?
गरिदेऊ।
मेरो त्यति नै हो।
फाइनल्ली गाइस होइन, म चाहिँ अब रुममा आइसकेको छु। अब बाँकी चाहिँ अब भोलि बिदाई कार्यक्रम छ, भोलिको रमाइलो गर्नको लागि चाहिँ वेट गर्नु होला। सो आजलाई चाहिँ अब आजको ब्लग चाहिँ यति नै। टिल then फिर मिलेंगे चलते चलते।